अध्यादेश ल्याउने, भ्रष्टाचारको मुद्दा हाल्नुपर्छ, सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ। कसरी यिनीहरू तलब खाइरहेका छन्? तपाईँलाई रिस उठ्यो भने धरहराको टुप्पामा गएर हाम फालिदिन्छु भन्ने तपाईँमा आक्रोश छ भनेर। आक्रोश छ, हामी सबैमा छ। विवेकपूर्ण तरिकाले निर्णय गर्नुपर्छ। समाजमा पक्ष हुन्छ, विपक्ष हुन्छ, तर्क हुन्छ, वितर्क हुन्छ। अब गठबन्धनको कामै होइन पार्वती राई, धनराज गुरुङ, ऋषिकेश पोखरेलहरूलाई संरक्षण गर्ने र सरकारका गलत क्रियाकलापका विरुद्धमा बोल्नेहरूलाई चाहिँ तह लगाउने हो भने लखेट्छन् पनि। फेरि साउथ इन्डियन फिल्ममा गुन्डालाई लखेट्छन् नि मन्त्रीहरूलाई पनि जनताले, त्यस्तै पनि गर्छन्। फेरि सिंहदरबारदेखि लखेटेर जेलखानासम्म पुर्याउँछन् नि त। डराउनुपर्छ र धम्की दिन? चोरहरूलाई त चोर होस् भन्न डराउनु पर्ने हो र के गर्नुपर्ने? के गर्नुपर्ने भन्नु न? नदिनु पर्ने धम्की? जनताको पैसा खाने, जनताले जम्मा गरेको पैसा लुट्ने, अनि सांसद भएर बस्ने, त्यता पनि तलब खाने, यता जनताको सहकारीको पैसा पनि खाने, उता जनताको कर पनि खाने, जनताले कारवाही गर्छ। त राज्य सत्तासँग हामी लडिरहेका छौँ, कुनै व्यक्ति वकिलसँग, कुनै प्रहरीको जवानसँग, कुनै न्यायाधीशसँग, होइन, कुनै शिक्षकसँग, कुनै ड्राइभरसँग, कुनै पत्रकारसँग होइन नि त। यो त राज्यको संरचनासँग, यो जनतामा र राज्य व्यवस्थासँग, यो कुलीन तन्त्रसँग लडिरहेका मान्छेहरूले चाहिँ ओली, देउबा, प्रचण्ड को हुन्, उनीहरूसँगको लडाइँ लडौँ न। के का लागि ल्याउने अध्यादेश? त्यस्तो के राष्ट्रमा सङ्कट आएको छ र? के सङ्कट छ?
अनि देशलाई तीव्र विकासमा लिन लागिरह्यो कि फास्टर 2 नम्बर गियरमा लिन लागिरह्यो कि
कसले लिने त्यो? आफू राम्रोसँग हिँड्नु पऱ्यो नि पहिला।
ओलीले।
धेरै फास्ट बाइक नै चलाउन दिँदैनन्, होइन, धेरै फास्ट गाडी चलाउन दिँदैनन्, ट्राफिकले समात्छ, होइन, 50 किलोमिटरभन्दा माथि बाइक पनि चलाउन दिँदैनन् भने संसद चलाएर सही तरिकाले ट्र्याकमा पनि नीति नियम बनाउने हो त। अनि फास्ट लैजान्छु, दुर्घटना हुन्छ नि धेरै फास्ट चलायो भने त। प्रतिशोध त साध्ने नै भयो। लुटेर खाइरहेकाहरूलाई चाहिँ तिमीहरूलाई लुटेर खान दिँदैनौँ, तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट पाहालाई त्यो दुलाभित्र हात हालेर पछार्छन् नि पूर्वतिरका पहाडी जिल्लाहरूमा, त्यो पाहा पछारे जस्तो गरी भ्रष्टाचारीहरूलाई हामी पछार्छौँ र जनताको सरकार बनाउँछौँ, जनतालाई मालिक बनाउँछौँ। सिंहदरबार बालुवाटार जनताका निम्ति खुला गर्छौँ, जनतालाई बलियो बनाउँछौँ, रोजगारी भ्रष्टाचारको अन्त्य सिर्जना गर्छौँ भनेपछि राज्य चलाउनेहरूको टाउको दुख्छ, प्रेसर हाई हुन्छ, उनीहरूलाई तनाव बढ्छ। त्यो तनाव बढिसकेपछि उनीहरूले चाहिँ सम्भावित पात्रहरूलाई खोजी खोजी राजनीतिक प्रतिशोध साध्ने तरिकाले चाहिँ कारवाही गर्छन्। रवि लामिछानेमाथि छानबिन नहोस् हामीले हिजो पनि भनेनौँ, आज पनि भन्दैनौँ। तर ऋषिकेश पोखरेल, पार्वती राई, धनराज गुरुङ, टेकबहादुर गुरुङ जस्ता सांसदहरूले जे जे गरिरहेका छन् त्यसको विरुद्धमा छानबिन हुने कि नहुने, राज्यले तिनीहरूको हातमा हतगडी लगाएर हिरासत लिने कि नलिने, यो महत्त्वपूर्ण कुरा हो।
नमस्कार आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हेमराज थापा हुनुहुन्छ। हेमराज सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ सन्चै हुनुहुन्छ सर?
ठिक छु।
अब पछिल्लो समय तपाईँहरूले लामो समयदेखि कुलमानको विरुद्धमा जुन चलखेल भएको थियो,
विरुद्धमा ए ओके,
मन्त्री परिषदबाटै मन्त्रीले स्पष्टीकरण सोधिराख्नु भएको थियो, त्यसको चर्को रूपमा तपाईँहरूले आलोचना गर्नुभएको थियो। पछिल्लो समय धेरै दिनपछि सार्वजनिक भयो, मन्त्रीमाथि नै मन्त्रालयको गेटमै हातपात भयो, थप्पड हानियो भन्ने किसिमको सूचना आयो। यो विषयलाई कुन रूपमा लिनुभएको छ?
यो त राम्रो कुरा हो नि। अब हान्नु दुःखद कुरा हुन जान्छ होला होइन। अब राम्रो काम गर्ने मान्छेहरूको विरुद्धमा म मन्त्री हुँ, मेरो जे पनि चल्छ यहाँ, मसँग आर्मी छन्, पुलिस छन्, मसँग सरकार छ, अनि मैले भ्रष्टाचार गर्ने निर्णय पनि गर्न सक्छु, राम्रा मान्छेलाई हटाउँछु पनि भन्यो भने लखेट्छन् पनि। फेरि साउथ इन्डियन फिल्ममा गुन्डालाई लखेट्छन् नि मन्त्रीहरूलाई पनि जनताले, त्यस्तै पनि गर्छन्। फेरि सिंहदरबारदेखि लखेटेर जेलखानासम्म पुर्याउँछन् नि त, होइन। त्यसैले सुध्रिनुहोस् मन्त्रीजीहरू,
अब जुन छ नि अहिले पछिल्लो समय सरकारले अध्यादेशबाट संसद छलेर अध्यादेशबाट सरकार चलिरहेको छ, यो विषयमा चर्को रूपमा धेरैले आवाज उठाएका छन्।
तलब फिर्ता गर्नुहोस् संसदहरू, तिमीहरू तलब फिर्ता गर त तुरुन्त। तिमीहरू किन तलब खाएर संसद बनिरहेको? अध्यादेशबाट कानुन बनाउनेछौँ भनेर चुनावमा गएको हो। अध्यादेशबाट देश चलाउने हो भने जनताले तिरेको करबाट तलब किन खाइरहेको, भत्ता किन लिइरहेको, गाडी किन चढिरहेको, श्रीमती किन पालिरहेको, पेट किन भरिरहेको? एउटा कर्मचारीले 10 बजेदेखि 5 बजेसम्म ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ। एउटा पुलिसले काम गर्नुपर्छ, डक्टरले काम गर्नुपर्छ, इन्जिनियरले काम गर्नुपर्छ, वकिलले काम गर्नुपर्छ, बस चलाउने मान्छेले बस चलाउनुपर्छ भने नियम कानुन बनाउनेछौँ भनेर जनताले तिरेको करबाट तलब भत्ता खाएर संसद भवनभित्र गइसकेपछि संसद भवनभित्र बसेर छलफल गरेर कानुन बनाउनु पर्दैन, अध्यादेश ल्याउने, भ्रष्टाचारको मुद्दा हाल्नुपर्छ, सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ। कसरी यिनीहरू तलब खाइरहेका छन्? किन दिइरहेको तलब? देशमा गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, युवाहरू विदेशमा जाने, विदेशबाट नेपालमा पैसा पठाउने, रेमिटेन्समा कर थोपर्ने, त्यो करबाट राष्ट्रिय ढुकुटी बनाउने, त्यो ढुकुटीको तलब खाने, अनि त्यो तलब खाएर 6 महिनासम्म संसद नचलाएर चाहिँ आनन्द घुम्ने, क्लब जाने। तसर्थ यो तलब फिर्ता गरिहाल त तिमीहरूको काम छैन।
त्यसो भए यो अध्यादेश चाहिँ नराम्रो होइन, अध्यादेशबाट सरकार चलाउने
अध्यादेशबाट देश चल्छ? के का लागि ल्याउने अध्यादेश? त्यस्तो के राष्ट्रमा सङ्कट आएको छ र? कुन चाहिँ के यहाँ के सङ्कट छ?
अनि देशलाई तीव्र विकासमा लिनलाई रे के, फास्ट 2 नम्बर गियरमा लिनलाई रे के
कसले लिने त्यो? आफू राम्रोसँग हिँड्नु पऱ्यो नि पहिला।
ओलीले
आफू अस्वस्थ हुने अर्काले 2 नम्बर गियर धेरै फास्ट नचलाउनुहोस्, निमोनिया लाग्ला, फेरि स्वास्थ्यमा समस्या हुन्छ क्या धेरै फास्ट चलायो भने चिसोमा चाहिँ। त्यही भएर विधिसम्मत तरिकाले, नियमसम्मत तरिकाले चलाउनु पर्यो। धेरै फास्ट बाइक नै चलाउनु दिँदैनन् होइन, धेरै फास्ट गाडी चलाउनु दिँदैनन्, ट्राफिकले समात्छ होइन, 50 किलोमिटरभन्दा माथि बाइक पनि चलाउनु दिँदैनन् भने संसद चलाएर सही तरिकाले ट्र्याकमा पनि नीति नियम बनाउने हो त। अनि फास्ट लैजान्छु, दुर्घटना हुन्छ नि धेरै फास्ट चलायो भने त।
होइन।
त्यसकारण
हेर्नुहोस् न, फास्ट विकास गर्नु पर्यो त तपाईँहरू नै भन्नुहुन्छ नि फेरि।
उहाँहरूले के फास्ट विकास गर्नुहुन्छ? के को धेरै धेरै फास्ट फास्ट विकास गरेर होइन फेरि अर्को गिरिबन्धु जस्तो, भुटानी शरणार्थी जस्तो,
अनि तपाईँले भूमि सुधार अध्यादेश आएछ।
सार्वजनिक जग्गा टुक्रा टुक्रा पारेर भूमाफियालाई जग्गा बेच्न लगाएर अनि चाहिँ पेट भर्ने होइन चाहिँ अध्यादेश ल्याउन मिल्छ? तसर्थ अध्यादेश भनेको सिद्ध्यादेश हो, अध्यादेशले सिद्ध्यादेश। त्यसकारण यस्तो किसिमको अध्यादेश ल्याउनु हुँदैन, यो गलत छ। अब यो पहिला केपी ओलीले चाहिँ पैसा फिर्ता गर्नु पर्यो, तलब यो जनताको कोषमा फिर्ता पठाउनु पर्यो, होइन भने युवाको सरकार आयो भने यो अध्यादेशबाट देश चलाउनेहरूलाई र जनताको पैसा खाएर नियमित संसदमा उपस्थित नहुने, नीति निर्माण नगर्नेहरूलाई चाहिँ हामी सम्पत्ति शुद्धिकरणसहित भ्रष्टाचारको मुद्दा हाल्छौँ पछि जनतालाई भनेर सोधेर।
अब हेमराज सर, तपाईँहरूले जुन यो भूमि सुधार अध्यादेश भन्नुभयो नि, बालेन शाहको पनि टिप्पणी आयो, आफ्ना यो सार्वजनिक जग्गा चाहिँ आफ्ना कार्यकर्तालाई बाँड्नलाई भयो भने त्यही हो।
भनिसके त मैले जग्गाहरू टुक्रा टुक्रा बनाउने होइन, अनि त्यो टुक्रा टुक्रा बनाएर भूमाफियालाई दिने, त्यहाँ अर्को ठुलो दमकको जत्रो भ्यू टावर बनाउने, काहीँ कभर हल बनाउने, काहीँ नाचगान घर बनाउने, त्यसमा पैसा हाल्ने, त्यो पैसा खाने, अब विदेशमा भ्रष्टाचारको डिल गर्ने र त्यो पैसा स्विस ब्याङ्कमा जम्मा गर्ने नीति निर्माण बनाउनका निम्ति यस्ता किसिमका अध्यादेशहरू ल्याइएका छन्। अब भोलि जनताको सरकार बनेपछि खारेज गरिन्छ।
अब हामी अर्को विषय, पछिल्लो समय सहकारीको मुद्दा जबरजस्त रूपमा उठिरहेको छ। प्रतिपक्ष दल अर्थात् रासपाका सभापति निरन्तर रूपमा हिरासत र 5वटा जिल्लामा घुमिराख्नु भएको छ। तर त्यही केसमा काङ्ग्रेसका सांसदहरू जो हुनुहुन्छ उहाँ चाहिँ फेरि उहाँलाई चाहिँ मुद्दा पर्याप्त प्रमाण हुँदा पनि मुद्दा चलेको छैन।
हजुर हजुर,
यो विषयमा के छ तपाईँको धारणा?
अब यो विषयमा त
तपाईँले हेर्नुभयो पत्रिका त तपाईँ पनि हेरिराख्नु भएको छ होइन,
हजुर पढ्छु नि, मेरो पनि मोबाइल छ हातमा, समाचारहरू आउँछ मेरो मोबाइलमा होइन, फेसबुक चलाउँछु म पनि, नपढ्छ कि जस्तो चाहिँ नगर्नुहोस् तपाईँ, म हेरिरहेको छु राम्रोसँग म हेर्छु होइन, राम्रा प्रश्नहरू सोध्नुहोस्।
स्ट्याटस पनि लेखिराख्नु भएको छ।
किन तपाईँ पढ्नुहुन्छ र? सबैले देखिराख्नु भएको छ नि, हाम्रो हेर्ने सबै साथीले देख्नु भएको छ। र मेरो भनाइ के हो भने अब गठबन्धनको कामै होइन पार्वती राई, धनराज गुरुङ, ऋषिकेश पोखरेलहरूलाई संरक्षण गर्ने र सरकारका गलत क्रियाकलापका विरुद्धमा बोल्नेहरूलाई चाहिँ तह लगाउने हो भने अब आज पनि पार्वती राईको बारेमा चाहिँ हस्ताक्षरै मिले सहितको कुराहरू आइरहेको छ। उहाँहरूलाई तुरुन्त समाउनुहोस्, उहाँहरूलाई समात्नु पर्यो, होइन भने जनताले समात्छन्, हामीले समात्नु पर्यो नि त। अब को जनता भन्नु होला तपाईँ, ती नै
के हजुरले धम्की दिन खोज्नु भएको हजुरहरूले
अनि हो नि,
खुल्लुम खुल्ला?
किन डराउनुपर्छ र धम्की दिन? चोरहरूलाई त चोर होस् भन्न डराउनु पर्ने हो र? के गर्नुपर्ने, के गर्नुपर्ने भन्नु न? नदिनु पर्ने धम्की? जनताको पैसा खाने, जनताले जम्मा गरेको पैसा लुट्ने, अनि सांसद भएर बस्ने, त्यता पनि तलब खाने, यता जनताको सहकारीको पैसा पनि खाने, उता जनताको कर पनि खाने, जनताले कारवाही गर्छन्। को जनता भन्नुहुन्छ भने जसले सहकारीमा पैसा राखेको छ उहाँहरू हाम्रो मान्छे हो, उहाँहरू प्लस हामी मिलेर कारवाही गर्छौँ।
अब पछिल्लो समय अर्को छ नि, रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध फेरि यो अदालती प्रक्रियामा पनि राजनीतिक प्रतिशोध भयो भनिराखेका छन्, यो तपाईँलाई कतिको महसुस हुन्छ?
अब अदालत, सरकार, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै राज्यका अङ्गहरू हुन्। राज्य निर्ममतापूर्वक तरिकाले आफ्नो गलत क्रियाकलापलाई ढाकछेप गर्नका निम्ति, भ्रष्टाचारलाई संरक्षण गर्नका निम्ति लागिरहेको छ। अब साधिन्छ, प्रतिशोध त साध्ने नै भयो। लुटेर खाइरहेकाहरूलाई चाहिँ तिमीहरूलाई लुटेर खान दिँदैनौँ, तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट पाखालाई त्यो दुलाभित्र हात हालेर पछार्छन् नि पूर्वतिरका पहाडी जिल्लाहरूमा, त्यो पाखा पछारे जस्तो गरी भ्रष्टाचारीहरूलाई हामी पछार्छौँ र जनताको सरकार बनाउँछौँ, जनतालाई मालिक बनाउँछौँ। सिंहदरबार बालुवाटार जनताका निम्ति खुला गर्छौँ, जनतालाई बलियो बनाउँछौँ, रोजगारी भ्रष्टाचारको अन्त्य सिर्जना गर्छौँ भनेपछि राज्य चलाउनेहरूको टाउको दुख्छ, प्रेसर हाई हुन्छ, उनीहरूलाई तनाव बढ्छ। त्यो तनाव बढिसकेपछि उनीहरूले चाहिँ सम्भावित पात्रहरूलाई खोजी खोजी राजनीतिक प्रतिशोध साध्ने तरिकाले चाहिँ कारबाही गर्छन्। रवि लामिछानेमाथि छानबिन नहोस् हामीले हिजो पनि भनेनौँ, आज पनि भन्दैनौँ। तर ऋषिकेश पोखरेल, पार्वती राई, धनराज गुरुङ, टेकबहादुर गुरुङ जस्ता सांसदहरूले जे जे गरिरहेका छन् त्यसको विरुद्धमा छानबिन हुने कि नहुने, राज्यले तिनीहरूको हातमा हतगडी लगाएर हिरासत लिने कि नलिने, यो महत्त्वपूर्ण कुरा हो। उनीहरूले आफ्ना सांसदहरूलाई संरक्षण गर्नका निम्ति गठबन्धन बनाएका हुन् भने त्यसको सशक्त प्रतिकार हुन्छ र जनता र युवाको सरकार बनेपछि उनीहरूलाई प्लस उनीहरूलाई संरक्षण गर्ने नेताहरूको हातमा चाहिँ हतकडी लगाउने कानुन निर्माण गर्न आवश्यक छ र त्यो बन्छ।
पछिल्लो समय रवि लामिछानेको पक्षमा बहस गर्ने वकिलहरूले जबरजस्त रूपमा उठाएको कुरा के भने धरौटीको कुरामा पनि सामान्य तारिकमा छुड्नुपर्ने मान्छेलाई 60-60 लाख धरौटी, त्यो पनि दुई दुई अदालतबाट 5वटा अदालतमा गर्दाखेरि त झन्डै 3 करोडभन्दा बेसी हुन्छ। तर कसैलाई चाहिँ 10 लाख धरौटी, त्यो पनि करोडौँ 14-15 करोडको बिगो माग गर्दाखेरि पनि 10 लाख 5 लाख, त्यो पनि एक दिनमै रफादफा भइरहेछ।
हजुर हजुर, यो गलत हो, यो गलत हो।
यो केलाई कुन रूपमा लिनु भएको छ? स्वतन्त्र न्यायालयप्रति तपाईँको धारणा के हो?
प्रश्न उठ्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ। न्याय भनेको चाहिँ सरकारले गरेका गलत क्रियाकलापहरूलाई पनि अङ्कुश लगाउने र कारबाही सजाय सुनाउने एउटा जनताले बिलिभ गर्ने ठाउँ हो। उनीहरूले न्यायका आधारभूत सिद्धान्तहरू नमर्ने गरी न्याय सम्पादन गर्नुपर्छ। अन्तर्राष्ट्रिय जस्टिसका धारा र आयामहरूको सूक्ष्म निरीक्षण गर्नुपर्छ र जनताको जनभावना होइन, किन भन्दाखेरि अहिले जनताहरू पनि सचेत छन्, उनीहरूको मनोविज्ञानलाई नजिकबाट नियालेर अध्ययन गरेर न्याय सम्पादन गर्दाखेरि न्यायालयमाथि प्रश्न चिन्ह खडा हुँदैन। विशेषतया सरकार चलाउने राजनीतिक दलभन्दा बाहेकका संवैधानिक आयोग, अङ्ग, प्रहरी, न्यायालय, कर्मचारीहरूले के बुझ्नुपर्छ भने अहिलेका राजनीतिक दलहरू भ्रष्ट छन्, उनीहरूको निर्देशनलाई चाहिँ उनीहरूले मान्नु हुँदैन र अध्ययन गरेर तथ्य र प्रमाणका आधारमा बोल्ने, विकासको सही तरिकाले व्याख्या गर्ने संवैधानिक आयोगहरू, न्यायालयहरू, पुलिस, आर्मी, कर्मचारी, वकिलहरूलाई चाहिँ राम्रो सेवा सुविधा दिन सक्ने र उनीहरूलाई सम्मान गर्ने किसिमको क्षमता भएका युवाहरूको सरकार भोलि बन्यो भने हाम्रो न्यायालयलाई पनि फाइदा हुन्छ, पुलिसलाई पनि फाइदा हुन्छ, अदालतलाई पनि फाइदा हुन्छ। सङ्गठनहरू राम्रा बन्ने भएको हुनाले उनीहरूको भ्रष्ट राजनीतिक दलको गन्दे राजनीतिको शिकार चाहिँ यस्ता आयोगहरू, अदालतहरू, न्यायालयहरू बन्नु हुँदैन।
अब अर्को एउटा लास्ट अन्तिम प्रश्न, यो पछिल्लो समय हिजो अस्ति मात्रै अदालतको अगाडि वरिष्ठ अधिवक्ता जो रवि लामिछानेको विपक्षमा बहस गर्थे उहाँलाई दौडाइ दौडाइ लखेटी लखेटी कुटेको दृश्य निकै चर्चित भयो र धेरै तब्काहरूले यसमा आवाज उठाएका छन्। यो विषयलाई कुन रूपमा लिनु भएको छ?
अब
आक्रोशको प्रतिबिम्ब बिम्ब मात्रै हो कि या
जुन पार्टीको सभापतिको विरुद्धमा उहाँले मुद्दा लड्यो भन्नुभयो, त्यो पार्टीको प्रवक्ताले नै यो गलत हो भनेर स्टेटमेन्ट जारी गरिसकेपछि हामीले भन्नु धेरै केही पर्दैन।
तर बिम्ब आक्रोशको बिम्ब त देखियो नि त।
समाजमा तर्क हुन्छ, आक्रोश। तपाईँलाई रिस उठ्यो भन्दैमा तपाईँ टरकको अगाडि गएर हाम फाल्ने, म टरक, मेरो छातीले टरक छेक्न सक्छु भनेर हुन्छ? तपाईँलाई रिस उठ्यो, तपाईँलाई रिस उठ्यो भने धरहराको टुप्पामा गएर हाम फालिदिन्छु भन्ने तपाईँमा आक्रोश छ भनेर। आक्रोश छ, हामी सबैमा छ। विवेकपूर्ण तरिकाले निर्णय गर्नुपर्छ। समाजमा पक्ष हुन्छ, विपक्ष हुन्छ, तर्क हुन्छ, वितर्क हुन्छ, होइन? हाम्रो विचारसँग असहमत पनि हुन पाइयो। मेरो विचार अन्तिम सत्य हो भन्नु हुँदैन। मेरो विचारसँग भद्रतापूर्वक तरिकाले असहमति राख्ने, मेरो तर्कको खण्डन गर्ने मान्छेहरूलाई पनि सौहार्द्रतापूर्वक तरिकाले हामीले स्वीकार्न सक्नुपर्छ। यो लोकतन्त्र र आधुनिक विश्वको सबैभन्दा समुन्नत र सुन्दर पाटो हो। तसर्थ सबै राम्रो सुनिन्छ भन्ने पनि हुँदैन, सबै नराम्रो सुनिन्छ भन्ने पनि हुँदैन। आफ्ना तर्क र फैसलाहरू हुन्छन्, त्यो गर्न पाइयो। हामी सबैले संयमता अपनाउनुपर्छ, तर्क र विवेकले काम गर्नुपर्छ। राज्य सत्तासँग हामी लडिरहेका छौँ, कुनै व्यक्ति वकिलसँग, कुनै प्रहरीको जवानसँग, कुनै न्यायाधीशसँग, होइन, कुनै शिक्षकसँग, कुनै ड्राइभरसँग, कुनै पत्रकारसँग होइन नि त। यो त राज्यको संरचनासँग, यो जनतामा र राज्य व्यवस्थासँग, यो कुलीन तन्त्रसँग लडिरहेका मान्छेहरूले चाहिँ ओली, देउबा, प्रचण्ड को हुन्, उनीहरूसँगको लडाइँ लडौँ न। यो सानोतिनो वकिलहरूसँग होइन, उहाँहरू आफ्नो तरिकाले तर्क गर्न दिने हो, हामीले त्यतापट्टि ध्यान दिनुपर्छ हामीले।
हस् हेमराज सर, तपाईँको महत्त्वपूर्ण समय।
Thank you so much, धन्यवाद, नमस्ते।